हङकङमा पूर्ण प्रजातन्त्रको माग गर्दै प्रदर्शन गरिरहेको लोकतन्त्र समर्थक र प्रहरीबीच झडप भएको छ। प्रदर्शनकारीले सरकारी मुख्यालय घेर्ने क्रममा प्रहरीसँग मुठभेड भएको हो। प्रहरीले कम्तीमा पनि 40 जना प्रदर्शनकारीलाई गिरफ्तार गरेको बताइएको छ। प्रदर्शनकारीले हङकङका प्रमुख कार्यकारीको कार्यालय नजिकैको सडक समेत बन्द गरेका छन्। प्रदर्शनकारीहरूले आफ्नो आन्दोलनको संकेतका रूपमा रहेको छाता बोकेका थिए भने प्रहरीले उनीहरूलाई हटाउन लाठी र पेपर स्प्रे प्रयोग गरेको थियो। सरकारले सोमबार प्रदर्शनकारीहरूले अधिकांश सडक बन्द गरेपछि आफ्ना कर्मचारीहरूलाई घर घरमा नै बस्न आग्रह गरेको छ। सरकारले सरकारी कार्यालयहरू नघेर्न आग्रह गर्दै यदि घेराउ गरे कडा कारबाही गर्ने चेतावनीका बावजुद प्रदर्शनकारी अघि बढेका हुन्। विद्यार्थी प्रदर्शनकारीहरूले आइतबार साँझ र्याली समेत निकालेका थिए। हङकङमा सन् 2017मा हुने निर्वाचन पूर्ण प्रजातान्त्रिक हुनुपर्ने माग गर्दै विगत केही महिनादेखि प्रदर्शन भइरहेको छ। हङकङवासीले निर्वाचनमा भाग लिने उम्मेद्वार आफूले चुन्न पाउनुपर्ने माग गरेका छन्, तर चीन सरकार यसको विपक्षमा देखिएको छ।